आज रोल्पाको लिबाङमा लुम्बिनी वाङ्मय प्रतिष्ठान नेपालले धौलागिरी छायामुनि नामक पुस्तकको समीक्षा कार्यक्रम सम्पन्न गरेको छ। उक्त कार्यक्रममा स्थानीय कवि तथा कवयित्रीहरूले आफ्ना प्रतिभाहरू र आफ्ना सृजनाहरूलाई प्रस्तुत गर्नुभएको थियो। साहित्यिक कार्यक्रम अथवा शैक्षिक गतिविधिहरू बौद्धिक खुराकहरू हुन्। यसले कतिपय मान्छेहरूलाई मनोरञ्जन नदिन पनि सक्छ, जसका कारण यस्ता गतिविधिहरू रोल्पामा भयो भने यसका श्रोताहरू पाउनलाई अलि मुस्किल मुस्किल परेको जस्तो मलाई आज आभास भयो। साहित्य सिर्जना भनेको साधना हो, त्यो सजिलो अवश्य पनि छैन। हामीहरू अहिले रिलमा अभ्यस्त भइसकेका छौँ। रिलले जस्तो मान्छेलाई त्यस्तो मनोरञ्जन यो साहित्य सिर्जनाले कतिपय मान्छेहरूलाई नगर्न पनि सक्छ। मान्छेको अपेक्षा अथवा त्यसप्रतिको आफ्नो चासोको कारण मान्छेहरू आफै त्यहाँ भित्रिने कन्डिसन भयो भने मात्र ती बौद्धिक व्यक्तिहरूले त्यसबाट फाइदा लिन सक्नुहुन्छ। अन्यथा त्यहाँ कसैको करले अथवा आयोजकहरूको भनाइका कारण, आग्रहका कारण त्यो सुनिदिनको लागि अथवा त्यो मेरो लागि होइन अरूको लागि मैले सुनिराखेको छु, त्यो प्रवृत्तिबाट हामी जब त्यहाँ पुग्छौँ त्यसले हाम्रो बौद्धिक खुराकलाई पुरा गर्न सक्ने छैन भन्ने मलाई लागेको छ। सर्जकले आफ्नो पुरा जिन्दगी अथवा 40, 50, 60, 70 वर्ष लगाएर तयार पारेको त्यो अनुभव अथवा त्यो सिप, त्यो ज्ञानलाई एउटा पुस्तकमा ल्याएर आएको हुन्छ। तपाईँ हामीले उहाँको अथवा त्यस्ता सर्जकको 60 वर्षको, 50 वर्षको त्यो उनीहरूको अनुभव हामीले यो थोरै समयको भित्रै हामीले प्राप्त गर्न सक्छौँ। साहित्यमा अथवा सिर्जनामा हामीले लेखौँला अथवा सिर्जना गरौँला नगरौँला, तर त्यसले हाम्रो दैनिक लाइफमा पनि, आफ्नो जीवन पद्धतिमा पनि त्यसले केही न केही सहयोग त अवश्य पुगेको हुन्छ। त्यसैले साहित्य अनुरागी मात्रै उक्त कार्यक्रममा जानुपर्छ भन्ने कुरा त्यो आफैमा त्यो गलत त नहुन सक्छ, तर अन्य व्यक्तिहरू पनि त्यहाँ गएर श्रवण गर्ने कुरा बढी महत्त्वपूर्ण कुरा हो। उपस्थित दर्शक दीर्घालाई हेर्दा रोल्पामा त्यस्ता बौद्धिक जमात के छैनन् त? एकपटक यो प्रश्न गर्न मलाई मन लागेर आउँछ। यहाँका शिक्षक वर्गहरू, प्रोफेसरहरू अथवा कर्मचारी वर्गहरू यो कार्यक्रमले किन चाहिँ उहाँहरूलाई आकर्षण गर्न सकेन? विद्यालयका विद्यार्थीहरू, क्याम्पसमा पढ्ने विद्यार्थीहरू, उहाँहरूलाई चाहिँ यसलाई आकर्षण किन गर्न सकिराखेको छैन? यो रोल्पाको भूमिमा साहित्य सर्जकहरूको लागि उपयुक्त होइन त? त्यसो पनि त होइन होला। यहाँ पनि त धेरै सर्जकहरू आफ्नो साधनामा लाग्नु भएकै छ। उपस्थित दर्शक मान्यजनहरूलाई मैले अपमान गर्न खोजेको होइन, लान्छना लगाउन पनि चाहेको छैन। फेरि पनि त्यहाँ उपस्थित हुनुभएका कतिपय मित्रहरूले खासै त्यो प्रवचनमा अथवा त्यो समीक्षामा ध्यान दिएको पनि पाइएन। आफै बसेर आफ्नै मोबाइलमा व्यस्त भएको, रिलमा व्यस्त भएको, त्यस्तो के चिज छ होला, त्यस्तो इमर्जेन्सी जहाँ चाहिँ लाखौँको कारोबार भइराखेको छ, त्यो चिज मोबाइलमा कारोबार भइराखेको छ। यो त एक प्रकारले त्यो मञ्चमा उपस्थित हुनुभएका अथवा मान्यजन भनेर हामीले जसलाई चाहिँ मानेर त्यहाँ गएका छौँ उहाँको ठाडै अपमान हुन्छ। बरु त्यसको भन्दा त त्यहाँ उपस्थित नहुने व्यक्ति नै त्यो महान हो नि। त्यहाँ गइसकेपछि त्यो मोबाइल देखाएर आफ्नो गफमा लीन हुने कुरा त त्यो एक प्रकारले त्यहाँ आयोजकहरूको अपमान गरेको होइन र? यस्ता विषयवस्तुहरूलाई पनि हामीले ध्यान दिनु जरुरी छ। पछिल्लो समय चर्चामा आएको संसदमा एकजना विधायकले आफ्नो पर्सनल काममा चाहिँ ध्यान दिएको भन्ने कुरा आइसकेपछि मिडियाले यो कुरा सूचनामा ल्यायो कि संसदको बैठक चल्दा अथवा छलफल हुँदा मोबाइल हेर्न पाइँदैन, पत्र पत्रिकाहरू हेर्न पाइँदैन, अन्य काम कुराहरू गर्न पाइँदैन भन्ने कुरा त्यहाँ चाहिँ आचार संहितामा उल्लेख भएको कुरा रहेछ। के हामीले पनि हाम्रा कार्यक्रमहरूमा यस्ता आचार संहिता राख्न सक्दैनौँ त? हामीले आफूले आफूलाई चाहिँ 1 घन्टा 1.5 घन्टा अनुशासित बसाल्न सक्दैनौँ? आफ्नो मोबाइललाई साइलेन्ट मोडमा राख्न सक्दैनौँ? अथवा मोबाइलले हामीलाई चाहिँ नियन्त्रण गर्ने यो कस्तो खालको प्रवृत्तिमा हामी फस्यौँ? यो विषयमा पनि हामीले चर्चा गर्न जरुरी छ र मनन गर्न जरुरी छ जस्तो मलाई लाग्छ। बाहिरको कुरा गर्यो भने अथवा सहरतिरको कुरा गर्यो भने यस्ता कार्यक्रमहरूमा अथवा साहित्यिक कार्यक्रमहरूमा टिकट काटेर हामीले चाहिँ टिकट ल्याएर पैसा तिरेर कार्यक्रम सुन्नुपर्ने परिस्थिति पनि यदाकदा देखिन्छ। तर रोल्पामा त्यहाँ गएर चिया खाजा पनि आयोजकले खुवाउनुहुन्छ, त्यहाँ गएर पनि हामी सुन्न तयार छैनौँ। हाम्रो बौद्धिक दरिद्रता हो या हाम्रो चिन्तन मनन नै अन्तै डाइभर्ट भएको छ, यो एकैछिनमा हुने कुरा होइन। यो एउटा संस्कृति हो। यो संस्कृति हामीले निर्माण गर्दै गयौँ भने भावी पिँढीको लागि एउटा प्लेटफर्म बन्न सक्छ। रोल्पाले पनि मदन पुरस्कार जित्ने अथवा त्योभन्दा पनि अझ राम्रो पुरस्कारहरू प्राप्त गर्ने सर्जक रोल्पामै तयार हुन सक्छन्। त्यो प्लेटफर्म त यस्तै गतिविधिबाट हुने हो नि। त्यसको खुड्किला भनेकै यस्तै कार्यक्रमहरू हो नि। तर यसलाई हामीले अलि नजरअन्दाज गरिरहेका छौँ कि जस्तो लाग्छ। स्थानीय सरकारको कुरा गर्यो भने नगरमा पनि साहित्य कला तथा सङ्गीत प्रतिष्ठान रहेको छ, तर यसपटक यसले कार्यक्रम गर्न सकेन। या यो कार्यक्रम आवश्यक होइन अथवा यो प्रतिष्ठानको औचित्य नै समाप्त भयो, यो विषय सायद त्यसो नहुनुपर्छ। र पनि यसपटक यो कार्यक्रम भएन भन्दा यो पनि दुःखद पक्ष हो। यसले कसैलाई चित्त बुझ्नु, मन पर्नु नपर्नुसँग सम्बन्धित हुँदैन। सरकार भनेपछि सबै फुलबारीहरूमा सिँचाइ गर्ने वातावरण तयार गर्ने कुरा हो। त्यसैले यस्ता कार्यक्रमहरूमा बजेट विनियोजन गर्नुपर्ने अथवा एक्टिभिटीहरू सञ्चालन हुनुपर्ने बढी महत्त्वको कुरा हो। त्यसैले हामी यस्ता बौद्धिक एक्टिभिटीको लागि एउटा प्रोत्साहन गर्ने वातावरण निर्माण गरौँ। यसले हाम्रा भावी पिँढीको लागि राम्रो प्लेटफर्म निर्माण गर्न सक्छ जस्तो मलाई लाग्छ।
तपाईँको 282 पृष्ठ छ यो, होइन? 282 भनेको राम्रो चाहिँ आकार हो यो। 200 पृष्ठमा चाहिँ 282 पृष्ठमा चाहिँ फैलिएको छ र आवरण यहाँले देख्नुभयो, यो एकदम पछाडितिर धौलागिरी छ र त्यहाँ चाहिँ एकजना मान्छे एकदम यसो गरेर स्वयं लेखकको प्रतिबिम्बको रूपमा मैले हेरेको छु यसलाई। उसमा अगाडि लेखक एकजना स्रष्टा हुनुहुन्छ, उहाँसँग व्यक्तिगत परिचय छैन मसँग, विवश बस्ती भन्ने। उहाँले चाहिँ अगाडि आफ्नो आफ्नो भनाइमा राख्नु भएको छ, लेखकले चाहिँ आफ्नो संस्मरण कृति मार्फत जिन्दगीका विगतका विषयवस्तुहरूलाई, विगतको परिवेशलाई बडो स्फटिक झैँ, होइन, एकदम पारदर्शी ढङ्गले चाहिँ छर्लङ्ग पारेको कुराहरू उहाँले प्रस्तुत गर्नुभएको छ, व्यक्त गर्नुभएको छ हो पनि। र उहाँले चाहिँ कहीँ न कहीँ यसो पनि लेख्नु भएको छ, जस्तो उहाँको त्यो प्रस्तुति एकदम सरल बगेको छ, विषयवस्तु यति चाहिँ सरल छन्, विषयवस्तुले यति छुन्छ कि होइन त्यो गाउँले परिवेशले।
यहाँ आउँदा चाहिँ नि एउटा पवित्र तीर्थ जस्तो लाग्छ। सायद मैले अलि अतिरञ्जित गरेर भनिराखेको छैन, मलाई त्यस्तो अनुभूति हुन्छ। यसैप्रति रोल्पावासीहरूप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आज यहाँ समक्ष चाहिँ म आइपुगेको छु। आज एउटा पुस्तकको चाहिँ समीक्षा छ, त्यो पुस्तकको समीक्षा केही आदरणीय विद्वान प्राध्यापकहरूले चाहिँ गरिसक्नु भएको छ र किताबको बारेमा धेरै चाहिँ म जान्न र मैले लामो चाहिँ पनि हामीले चाहिँ भाषण नगरौँला। तर एउटा कुरा के हो भने किताबले कस्तो खालको चाहिँ बारेमा वर्णन गरेको छ भन्ने कुरा यहाँहरूलाई एउटा आश्चर्य लाग्न सक्छ। तपाईँहरूले भोगेको जिन्दगीभन्दा बिछट्टै धेरै अघिको जिन्दगी हो, धेरै अघिको जिन्दगी हो, जहाँ मान्छे गधा चाहिँ आफ्नो बारी आफै बोक्नु पर्थ्यो, अनि भरिया हुनु पर्थ्यो, अनि महिलाहरूलाई अत्यन्तै दुःख कष्ट थियो, दलितहरूलाई अत्यन्तै अन्धकारमा बस्नु पर्थ्यो, छुवाछुत थियो, र कुनै पनि प्रकारको उज्यालो थिएन, अँध्यारो थियो। त्यस्तो समाजको विषयमा उहाँले वर्णन गर्नुभएको थियो। मुखियाहरू थिए, जिम्मेवारहरू थिए, शासकहरू स्थानीय, र भर्खर भर्खर राज्यको संरचना बन्दै थियो। यो संरचना भनेको अहिलेको संरचना होइन। पञ्चायतमा गाउँ गाविस के अरे गाउँ पञ्चायत, नगर पञ्चायतहरू, जिल्ला पञ्चायतहरू बन्दै थिए, राज्य बन्दै थियो, 14 अञ्चल 75 जिल्ला बन्दै थिए। अझै पनि चाहिँ नि बिस्तारै के अरे अझै पनि मुखिया जिम्बाहरूले लिने गर्थे। हामीले पछि त्यो बिस्तारै हट्दै हट्दै गयो। धामी झाँक्रीहरूको बोलवाला थियो, स्वास्थ्य क्षेत्रमा धामी झाँक्रीहरूको बोलवाला थियो र त्यस्तो खालको समाजको विषयमा उहाँले चित्रण गर्नुभएको छ। यति शक्तिशाली चित्रण छ कि यो किताब पढेर ठाउँ ठाउँमा भक्कानो उठ्छ, हामी रुन रुन खोज्छौँ। र यो किताबको यो जुन चाहिँ शक्तिशाली चित्रण छ, त्यो समुदायको त्यो समाजको जुन शक्तिशाली चित्रण छ।
रोइन्छ, रुन मन लाग्छ होइन, रोइन्छ, रुन सकिन्छ, रोइन्छ। अब त्यस्तो छ। अब व्यक्तिगत रूपमा चाहिँ मान्छेको पारिवारिक जीवनमा उतार चढावहरू, मान्छेले भोग्ने क्रिया के अरे दैनिक जीवनहरू मान्छेका फरक फरक छन्। कसैले सुख सयलमा आफ्नो जीवन व्यतीत गर्छ, कसैले दुःखमा आफ्नो दुःख व्यतीत गर्छ। अब उहाँको बाल्यकाल चाहिँ सुखी थिएन भन्ने कुरा चाहिँ यहाँ देखिन्छ। उहाँ त्यसपछि मैले चाहिँ उहाँको यहाँ एउटा कृतिमा चाहिँ दाईहरू र भाउजूहरूलाई चाहिँ उहाँले कृतज्ञता दिनुभएको छ। अब त्यो दिँदाखेरि मैले किन रहेछ भन्ने लाग्छ, उहाँको 10 वर्षमा चाहिँ बुवा बित्नु भएको रहेछ। 10 वर्षमा बाउ बितेको त्यो समयको होइन, 15 सालको त्यतिखेरको समयमा चाहिँ अब इन्जिनियर स्नातकोत्तर तहसम्मको अध्ययन गर्नु उहाँले चाहिँ पुल्चोकबाट ओभरसियर पास गर्नुभएको छ। त्यसपछि इन्डियाबाट चाहिँ इन्जिनियर पास गर्नुभएको छ। त्यसपछि ग्रामीण विकास आरडी रुरल डेभलपमेन्टमा चाहिँ उहाँले स्नातकोत्तर गर्नुभएको छ। अब पछि त अब ओभरसियर भइसकेपछि पैसा आर्जन पनि भयो होला होइन, ब्याचलर मास्टर त आफै पढ्नुभयो होला, तर ओभरसियरसम्म त्यो बेलामा ओभरसियर भने त धेरै ठुलो कुरा हुन्थ्यो। इन्जिनियरहरूको सबभन्दा माथि नै हामीले सोच्दाखेरि ओभरसियर भन्यो भने धेरै ठुलो मान्छे हुन्थ्यो। अब त्यहाँसम्म पढाउनको लागि दाईहरूले, भाउजूहरूले, आमाले चाहिँ कसरी सङ्घर्ष गरेर पढाउनु हो भन्ने कुरा नै मुख्य कुरा देखिन्छ। अब त्यसरी चाहिँ उहाँले अध्ययन गर्नुभएको छ। अब जीवन, अब पहाडी जीवन, एकमा हाम्रो पहाडको जीवन नै कष्टकर हुन्छ, त्यसमा पनि अब के अरे बुवाले मधेसमा जग्गा किन्नु भएको छ। अनि मधेसमा जग्गा किनेपछि दाईलाई चाहिँ दाई भाउजू हुनुहुन्छ, उहाँ चाहिँ 10 वर्षको हुनु होला, उहाँको दाई भाउजू पनि हुनुहुन्छ फेरि होइन। अब पहिला पहिलाको हाम्रो जनजीवन त कस्तो थियो भने बाबुआमाको पनि सन्तान जन्मिरहने होइन, अब छोराछोरी पनि जन्मिरहने, अब नाति नातिना पनि जन्मिरहने अवस्थाको थियो नि हाम्रो हिजोको ग्रामीण परिवेश। त्यसले गर्दाखेरि उहाँ चाहिँ मधेसमा दाई भाउजू चाहिँ बस्ने, दाई बस्ने, अनि पहाडमा चाहिँ उहाँ आमा सहितको परिवार बस्ने। एकजना दाई चाहिँ उहाँको हराउनु भएको छ। 12 वर्षसम्म दाई हराउँदाखेरि त्यो पीडा होइन, 12 वर्षसम्म माइलो दाई, उहाँको माइलो दाई हराउँदाखेरिको आमा र बुवालाई भएको पीडा चाहिँ यहाँ यसरी लेखिएको छ होइन। अब त्यो पीडा मा चाहिँ पछि माइलो दाई भेटिसकेपछि सायद त्यो माइलो छोरोलाई भेटेर माइलो छोरोले ल्याएको सायद एक हप्तापछि जस्तो लाग्छ, एक हप्तापछि बुवाको चाहिँ देहान्त भएको छ कि। त्यस्तो कथा छ, यो उपन्यास जस्तो काल्पनिक कथा जस्तो छ कि होइन। त्यो हेर्दाखेरि एकदम रुन मन लाग्ने कुराहरू छन्। हुन त हामी यो सबभन्दा चाहिँ मान्छेले के भन्छ भने बुवा आमासँग सँगै बस्नु भने सबभन्दा चाहिँ भाग्य हो भन्छ होइन। उहाँले बुवाको चाहिँ काख त्यतिखेरै बिताउनु भएको छ होइन। अब त्यहाँ त्यही पीडा देखिन्छ हाम्रो ग्रामीण परिवेशमा। अनि ग्रामीण क्षेत्रमा उहाँले भोगेको पीडा, अनि यहाँ जात जातिको पीडा, अनि त्यसपछि हामीले गर्ने कामहरूका अवस्थाहरू तत्कालीन समयको त्यो चाहिँ यहाँ अवस्था देखिन्छ। अब त्यस्तो अवस्थामा पनि उहाँ के अरे यहाँसम्म आउनु भनेको चाहिँ सबभन्दा ठुलो कुरो भन्ने हो। उहाँले 2034 सालमा एसएलसी पास गर्नुभएको रहेछ। 2034मा एसएलसी पास गर्नुभयो। त्यसपछि उहाँले चाहिँ एसएलसी पास गर्दाखेरि प्रथम श्रेणीमा पास गरे हुनाले फर्स्ट डिभिजनमा पास गर्नुभयो। त्यतिखेर फर्स्ट डिभिजनमा पास गर्यो भने अब पढ्न चाहिँ पाइन्थ्यो। त्यहाँ ओभरसियर पुल्चोकमा पढ्न पाइन्छ भने डक्टर इन्जिनियरिङ पढ्ने भने त्यतिखेर फर्स्ट डिभिजन गऱ्यो भने स्कलरसिप पाउने अवस्था हुन्थ्यो। अब त्यो स्कलरसिप पाइन्छ भन्नेसम्म कसले पुऱ्यायो भन्ने कुरा नि त्यतिखेरको चाहिँ सोच्ने विषय देखिन्छ कि हामी जस्तो ग्रामीण परिवेशमा बसेका मान्छेहरूको लागि। अब त्यो सहरमा बस्नेहरूको लागि त अब त्यो बेग्लै कुरा भयो, उनीहरूले सबै जाने हुन्छन्। तर गाउँमा बसेर कुटो कोदालो गरेर भारी बोकेर जीवन निर्वाह गर्ने, घाँस दाउरा गरेर जीवन निर्वाह गर्ने मान्छेहरूको लागि स्कलरसिप पाइसकेपछि पुल्चोकसम्म पुग्नुपर्छ भन्ने बाटो देखाउने मान्छे पनि उहाँको चाहिँ सबभन्दा ठुलो प्रेरणाको स्रोत भन्ने मलाई लाग्छ। अनि पुल्चोकमा चाहिँ उहाँ चाहिँ पढ्नुभयो। अब उहाँले चाहिँ छात्रवृत्तिमा के भन्छ त्यो स्कलरसिप, फ्री स्कलरसिप भन्छ होइन, त्यो उहाँ चाहिँ निःशुल्क पढ्नुभयो भनौँ न, निःशुल्क चाहिँ ओभरसियर पढ्नुभयो। त्यसपछि अब उहाँको अवस्था चाहिँ उहाँको राम्रो थिएन। 10 वर्षमा बुवा बितेको, आमा चाहिँ अब उहाँको आर्थिक अवस्था नि कमजोर भएको, दाइ चाहिँ बाहिर हराएको, दिदीहरू बिहा भइसकेको अवस्थामा चाहिँ त्यस्तो अवस्था हुँदाखेरि उहाँले के गर्नुभयो भने खानेपानी विभागमा गएर त्यतिखेर चाहिँ अब यसो तोक लाएर अस्थायी सस्थायी जागिर पनि पाइने भयो हुनाले खानेपानी विभागमा गएर पाल्पा जिल्लामा चाहिँ खानेपानी कार्यालयमा अस्थायी जागिर, ओभरसियरको अस्थायी जागिर सुरु गर्नुभयो। त्यसपछि अब उहाँले चाहिँ इन्डियाबाट इन्जिनियरिङ पास गर्नुभयो। अनि कमर्समा चाहिँ नेपालबाट कमर्स विषयमा चाहिँ ब्याचलर गर्नुभयो। अनि त्यसपछि ग्रामीण विकासमा कमर्सबाट चाहिँ फेरि ग्रामीण विकासमा चाहिँ स्नातकोत्तर पास गर्नुभयो। अनि खानेपानी विभागमा एक वर्ष जति मात्रै खानेपानी कार्यालय पाल्पामा पास गरेपछि उहाँ चाहिँ जागिरकै सिलसिलामा चाहिँ सार्वजनिक निर्माण शाखा भन्ने जीविसमा हुन्थ्यो, त्यो सार्वजनिक निर्माण शाखामा चाहिँ बर्दियामा जानुभयो। अब बर्दियामा जाँदाखेरि त्यो बेलामा चाहिँ उहाँहरू बर्दियामा जाँदाखेरि कस्तो अवस्था थियो भने बरु चाहिँ यतातिर अरू अरू विकट जिल्लाहरूमा जान चाहिँ नेपालबाट सजिलो थियो, बर्दियामा जाँदाखेरि इन्डियाबाट जानुपर्ने अवस्था थियो त्यतिखेर। अनि बर्दियामा सिधै नेपालगञ्जबाट पनि गइन्न थियो। अब त्यसरी चाहिँ उहाँ बर्दिया गएर जागिर खानुभयो होइन। अनि त्यसपछि लोकसेवा दिनुभयो। लोकसेवा पास गरिसकेपछि उहाँ चाहिँ बागलुङमा आफ्नै जिल्लामा, जन्म जिल्लामा चाहिँ उहाँ खानेपानी कार्यालयमा ओभरसियर पदमा चाहिँ उहाँले काम गर्न थाल्नुभयो। त्यसपछि पर्वत, म्याग्दी, गुल्मी, नवलपरासी, रुकुम हुँदै उहाँ चाहिँ काम गर्दै जानुभयो। पछि अब फेरि केही समय चाहिँ यो जागिरे जीवनमा कहिलेकाहीँ कस्ता अवसरहरू आउँछन् भने त्योभन्दा अर्को अपर्च्युनिटी पनि आउँछ क्या, अझ राम्रो अपर्च्युनिटी आउँछ। उहाँले चाहिँ यो केयर नेपाल भन्ने संस्था थियो, अब त्यो अन्तर्राष्ट्रिय गैर सरकारी संस्था केयर नेपालमा चाहिँ ओभरसियर खोल्यो। त्यहाँ चाहिँ अब धेरै पैसा थियो होला, अब यता सरकारीतिर चाहिँ कम थियो होला। अनि बेतलेबी बिदा लेखेर उहाँले केयर नेपालमा पनि काम गर्नुभयो। अनि केयर नेपालमा काम गरेपछि उहाँको जीवनमा चाहिँ एउटा चाहिँ फेरि वृत्ति विकास भयो। अब वृत्ति विकास चाहिँ अब सरकारी जागिरमै भयो होइन, तर केयर नेपालमा गइसकेपछि उहाँको के विकास भयो भने जस्तो सरकारी जागिरमा हुँदा उहाँले चाहिँ अब जस्तो इस्टिमेट गर्दा के गर्दा हातले गर्ने सबै गर्ने, अब सरकारी कार्यालयहरू त्यति विकसित पनि थिएनन् त्यो बेला, त्यो अवस्था थियो। अनि केयर नेपालमा गइसकेपछि कम्प्युटरमा काम गर्ने, अटोक्याडबाट चाहिँ नक्सा बनाउने होइन, कम्प्युटर सिक्ने, उहाँको चाहिँ आफ्नो क्षमताको विकास चाहिँ केयर नेपालले गर्यो। अनि त्यसपछि उहाँ चाहिँ अलिकति दक्ष प्राविधिकको रूपमा चाहिँ केयर नेपालले उहाँलाई बनायो। अनि त्यसपछि उहाँ केयर नेपाल पछि केयर नेपाल छोडेर फेरि बेतले बिदा सकेर कपिलवस्तु जिल्लामा उहाँ चाहिँ काम गर्न थाल्नुभयो खानेपानीमा जिल्ला प्राविधिक कार्यालयमा। त्यसपछि जिल्ला प्राविधिक कार्यालय पाल्पामा सरुवा हुनुभयो। अनि 2 वर्ष चाहिँ 58 वर्ष पुग्ने 2 वर्ष हुँदै उहाँले चाहिँ 56 वर्षमा रिटायर्ड हुनुभयो। उहाँले चाहिँ स्वैच्छिक रूपमा चाहिँ जागिर छोड्नुभयो भनौँ होइन। अब त्यसपछि उहाँको जीवनको कस्तो संयोग देखिन्छ यहाँ भने पहिलो जागिरको सुरुवात पनि पाल्पाबाट गर्नुभयो, अनि जागिरको अन्त्य पनि उहाँले पाल्पाबाट गर्नुभयो कि। अब सरलाई चाहिँ मैले सोधेको तपाईँले किन यसो गर्नु भन्दाखेरि 2 वर्ष बाँकी थियो, अर्को जिल्लामा गएर मैले चाहिँ जागिर खाएँ भने पाल्पा भन्ने चाहिँ पाल्पाबाट छोडेँ, पाल्पामा जागिर खाएँ भन्ने हुन्न भनेर मेरो उमेर पुग्यो हुनाले मैले चाहिँ पाल्पाबाटै जागिर सुरुवात गरेँ, पाल्पाबाटै जागिर अन्त्य गरेँ भन्नलाई पनि मैले 2 वर्ष अगाडि छोडेँ भन्ने कुरा चाहिँ गर्नु। अब यो जागिरको सिलसिलामा चाहिँ धेरै कुराहरू भए। त्यो बेलामा द्वन्द्वका कुरा थिए, 10 वर्षे सशस्त्र युद्धका कुरा थिए। सशस्त्र युद्धको कुरामा अब कार्यालय प्रमुख भएर जाँदाखेरि चाहिँ अब त्यहाँ चाहिँ अब सिडिओले चाहिँ कार्यालय प्रमुखहरूलाई अलि पेलेर लग्ने कुरा थिए। त्यो बेलामा कुन जिल्लामा सरले कुन जिल्लामा भन्नुभएको थियो, मैले चाहिँ रुकुम जिल्लामा चाहिँ एकजना कोइराला थरको सिडिओ हुनुहुन्थ्यो अरे होइन। अब यो भनिहाल्नु रमाइलो नि होइन, कोइराला थरको सिडिओ हुन्थ्यो। अब कहाँ चाहिँ क्याम्पमा जाने, अनि फायरिङ भइरहेछ ठाउँ ठाउँमा, मान्छे चाहिँ कर्मचारीहरू मरिरहेछन्, अब क्याम्पमा गयो अब के गर्ने त भने उहाँको सरुवा भएको थियो अरे। अनि त्यसपछि रातभरि सबै सरुवाका कागजपत्र मिलाएर अर्कोलाई निमित्त दिएर राति चाहिँ त्यो जाने भन्ने 6 बजे जाने भन्ने ठाउँमा चाहिँ 5 बजे उहाँ आधा बाटो चाहिँ एउटा मान्छे भरिया ल्याएर हिँडिसकेको छ। अब यसरी चाहिँ बाँचे पनि हो भन्नुहुन्छ, एउटा यो नाफाका जीवन पनि हुने यो कुरा जागिरे जीवनमा चाहिँ त्यसरी चाहिँ उहाँ आउनुभयो।
अनि पछिल्लो चरणमा अब जब जागिर छोड्नुभयो, जागिर छोडिसकेपछि उहाँले चाहिँ अब यिनी कृतिलाई चाहिँ आफूले सङ्ग्रह गरेका कृतिहरूलाई अब के अरे लेखहरूलाई यो कृतिको रूपमा चाहिँ लिनुभएको छ।
म भित्र बुझेर त जाउन कालु, मायाको यो मनसुनमा रुझेर त जाउन कालु। तिम्रै माया छ म भित्र बुझेर त जाउन कालु, मायाको यो मनसुनमा रुझेर त जाउन कालु। मान्छे बरु दानव बन्ला मनभित्र देवता छन्, मान्छे बरु दानव बन्लान् मनभित्र देवता छन्। मलाई तिमीले लज्जाए नि मन बुझेर त जाउन कालु, तिम्रै माया छ म भित्र बुझेर त जाउन कालु। यो जाने जतिलाई हो, अहिले नजानु होला भनेर भनेको हो।
उहाँहरूको कुराहरू, उहाँहरूका चाहिँ वाचनहरू सुन्दाखेरि असित खुसी लाग्यो। हामी 70को दशकतिर हिँडिराखेको मान्छे र तपाईँहरू 20 र के अरे 20 र 30को दशकको मान्छेहरूको बिचमा पनि यति धेरै कुराहरू मिल्छ कि जस्तो लागिरहेको छ मलाई।
यसरी साहित्यलाई जुन मलजल गर्नका लागि, साहित्य बाहिरको साहित्यलाई जोड्नका लागि यो पहिलोपटक कुनै बाहिरबाट प्रकाशित भएको कृतिलाई यहाँ समीक्षा गर्ने जुन अवसर प्रदान गरिदिनु भयो र 12 जिल्ला मध्येमा रोल्पा जिल्लालाई नै यसका लागि उपयुक्त ठानेर यहाँ आउनुभएकोमा सर्वप्रथम लुम्बिनी वाङ्मय प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष लगायत सर्जकज्यूलाई हामी रोल्पाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँको यो मदन पुरस्कारका लागि छनौटमा परेको कृतिलाई हामी शुभकामना दिन चाहन्छौँ।